नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बारा सहित मध्य तराईका जिल्लाहरूमा लगाइएको धान बालीमा रोग र किराको प्रकोप देखिएसँगै किसानहरू चिन्तित, कृषि ज्ञान केन्द्रले सहयोग नगरेको गुनासो। भैरवा स्थित प्रतिमान नेमा स्मृति प्रतिष्ठानले लुम्बिनी प्रदेश सरकारलाई दियो 2 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री, निरन्तर सहकार्यमा रहने मुख्यमन्त्री केसीको भनाई। अझै खुलेन लुम्बिनी प्रदेश यातायात कार्यालयको सवारी चालक अनुमति पत्रको सेवा, यातायातको ढिला सुस्तीका कारण प्रदेशका हजारौं सर्वसाधारण मारमा। र बाँकेको नेपालगञ्जमा ई रिक्सा चलाउनका लागि अनुमति पत्र लिनुपर्ने नयाँ नियम, दुर्घटना न्यूनीकरणका लागि नयाँ व्यवस्था लागू गरिएको प्रशासनको दावी। सुरु गरौं बारा लगायतका मध्य तराईको धान बालीमा देखिएको रोगको प्रकोपबाट किसान चिन्तित भएको समाचारबाट। मध्य तराईका जिल्लाहरूमा लगाइएको धान बालीमा रोग र किराको प्रकोप देखिएसँगै किसानहरू चिन्तित बनेका छन्। मल बिउ बिजनको समस्या भोग्दै आएका किसानलाई रोगका कारण धान उत्पादन घट्ने चिन्ताले सताएको छ। एक रिपोर्ट।
बारा जिल्लामा यस वर्ष कुल 35,000 हेक्टर जमिनमा धानबाली लगाइएकोमा करिब 10% धानबालीमा रोगको प्रकोप देखिएको छ। जिल्लाका विभिन्न स्थानमा किसानहरूले लाखौं रुपैयाँ खर्च गरेर लगाएको धानबालीमा गवारो रोग, ब्राउन प्राल र सितपलाई रोग देखा परेसँगै किसानहरू दुखित बनेका छन्। सोना मन्सुली, भदौया, सारो बासमती लगायतका धानबालीमा सबैभन्दा बढी रोगको प्रकोप देखिएको किसानहरू गुनासो गर्दछन्। यो रोगको प्रकोप बढ्दै जाँदा धानको गुबो मर्ने र बिस्तारै बोट नै सुकेर जाने समस्यासँगै उत्पादनको चिन्ता थपिएको किसानहरू बताउँछन्।
यहाँ हमनी के हरेक समाज, सब समाज मिल के हमनी के 250-300 बीघा जमीन में सरानवा धलेल बा, पीका सूख रहल बा, खाद के महंगाई वहीं हो गइल बा, खाद ला जाइते दवा ला जाइते आदमी के महंगाइए बा। ई सब ना हो, सरकार ना दिहन हमनी के तो हमनी के भूखे मर जाए। उ वास्ता में हमनी के पड़ गेल बड़ी, हमनी के चाही हमनी के केहूँ कर दियाओ।
हमनी के नेपाल में अभी खाद के उपलब्धि नहीं के, बॉर्डर से खाद आवता बहुत महंगा मिलता, 1500 के बोरा मिलता। नेपाल सरकार हमनी के समय पर खाद उपलब्ध नहीं के करावत। जैसे धान में अभी रोग लागल बा किसिम किसिम के, ओकर दवाई ववाई नहीं के मिलत हमनी के। अपने के ऐसे हमनी का तबाही मचल बा मधेश में। जब हमनी का कृषि प्रधान देश हुए, एकर कोनो व्यवस्था सरकार नहीं करत, नेपाल सरकार एकरा ला व्यवस्था होखे के पड़ल।
हुन त किसानले बालीमा रोगको प्रकोप बेहोरेको यो पहिलो समस्या होइन। धान बालीमा रोगको प्रकोप दिन प्रतिदिन बढ्दै गए पनि उचित व्यवस्थापन र नियन्त्रणका लागि कृषि कार्यालय गम्भीर देखिएको छैन। कृषि ज्ञान केन्द्र बारामा आफ्नो समस्या बारम्बार राख्दै आएका किसानहरू कृषि प्राविधिकले आफूले प्राविधिक सल्लाह मात्रै दिन सक्ने तर बजेट नभएकोले विषादी दिन नसक्ने भन्दै निराश बनाएर फर्काउने गरेको गुनासो गरिरहेका छन्। कृषि ज्ञान केन्द्र बाराले समय समयमा किसानहरूलाई दिनुपर्ने बाली संरक्षण सम्बन्धी तालिम समेत दिन सकेको छैन। यता कृषि ज्ञान केन्द्र बाराका विशेषज्ञ राजन नारायण प्रसाद शाह अत्याधिक वर्षा भएका कारण किसानले खेतमा युरिया खाद अत्याधिक प्रयोग र बाक्लो रोपाईले धान बालीमा गवारो, सितपलाई र बालास्ट रोग र धान बालीमा अन्य विभिन्न किसिमको रोग देखा परेको बताउँछन्। धान बालीमा देखिने सितपलाई रोगलाई नियन्त्रण गर्ने फेरिडा माइसिन विषादी औषधि 3 ml प्रति लिटर पानीमा मिसाएर धान बालीमा छर्दा नियन्त्रण गर्न सकिन्छ। बालास्ट रोग नियन्त्रण गर्नका लागि एक्स्ट्राकोनाजोल तथा ट्राइसाइल कोनाजोल 2 ml प्रति लिटर पानी मिसाएर छर्न सकिन्छ। ब्राउन प्राल रोगलाई नियन्त्रण गर्न थोपा इमिडाक्लोप्रिड 2 ml प्रति लिटर पानीमा मिसाएर प्रयोग गर्न सकिन्छ। गवारो रोग नियन्त्रणका लागि 4G 750 ग्राम प्रति कट्ठा छरेर नियन्त्रण गर्न सकिने जवाफ दिएर बाली विशेषज्ञ शाह जिम्मेवारीबाट पन्छिने गरेका छन्।
कृषि ज्ञान केन्द्रको एउटा बाली आकस्मिक बाली संरक्षण भन्ने कार्यक्रम हुन्छ। त्यो कार्यक्रम हाम्रो के छ कि अलिकति कार्यक्रम सानो रूपमा भएको हुनाले हामीले अहिलेसम्म किसान, जुन किसान त्यो बालीमा भएको समस्याको नमुना लिएर आउनुहुन्छ। त्यो हामीले नमुना हेरेर हामीसँग पनि केही विषादीहरू खरिद भएका छन् र त्यो विषादी पनि हामीले एउटा किसानहरूलाई नमुनाको रूपमा एक प्याकेट, दुई प्याकेट, एक बोतल, दुई बोतल रोग अनुसार हामीले कृषि ज्ञान केन्द्रबाट उपलब्ध गराउने गरेका छौँ र बाँकी हामीले सिफारिस गर्ने गरेका छौँ। यो विषादी तपाईँले यसरी छर्नुहोस्, यसरी गर्दा रोकथाम हुन्छ भनेर हामीले प्राविधिक सहयोग पनि गर्ने गरेका छौँ।
कृषिमा आत्मनिर्भरको गफ गर्ने सरकार कृषि क्षेत्रको विकासका लागि हरेक पालिकामा कृषि प्राविधिक राखेर कृषकलाई आवश्यक तालिम र कृषि सामग्री, मल, बिउ बिजन दिनबाट कहिलेसम्म भागिरहने? बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अबको क्रममा भैरवा स्थित प्रतिमा निमा स्मृति प्रतिष्ठानले प्रदेश सरकारलाई 2 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको समाचारतर्फ लागौं। भैरवा स्थित प्रतिष्ठान निमा स्मृति प्रतिष्ठानले लुम्बिनी प्रदेश सरकारलाई 2 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। पूर्व स्वास्थ्य मन्त्री बोहराको बुबा स्वर्गीय प्रतिमान चन्द्र बोहरा र आमा स्वर्गीय निमा बोहराको स्मृतिमा स्थापना भएको प्रतिष्ठानले लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्री कुलप्रसाद केसीलाई 2 करोड बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। यसअघि लुम्बिनी प्रदेशका 12 जिल्लाका 13वटा अस्पताललाई 2.5 करोड बराबरको स्वास्थ्य सामग्री प्रदान गरिसकेको पूर्व मन्त्री समेत रहेका प्रतिष्ठानका उपाध्यक्ष दीपक बोहराले जानकारी दिए।
अब उपरान्त पनि यही परिवेशमा 5 नम्बर प्रदेशको के अरे के के निड छ, के के आवश्यकता छ, अब त्यसलाई चाहिँ पुरा गर्नको लागि हामी प्रतिबद्ध छौँ। भैरवा भीम अस्पतालमा एउटा के अरे भेन्टिलेटर चाहिँ दिने आजभोलिमै दिँदैछौँ।
प्रतिष्ठानको पहलमा अमेरिका स्थित प्रोजेक्ट होपबाट प्राप्त ग्राउन्ड आइसोलेसन 3320 थान, फेस सिल्ड 2190 थान, मास्क 14,000 थान, N95 mask 3000 थान, डिजिटल थर्मोमिटर 32 थान, प्रोटेक्टिभ फेयर सिल्ड 3150 थान, PPE medium 120 थान, PPE large 460 थान, इमर्जेन्सी रिलिफ बेड 6 थान, ग्लोभ्स 1,66,000 थान, KN95 protective mask 15,400 थान हस्तान्तरण गरिएको थियो।
निमा फाउन्डेसनले
स्वास्थ्य सामग्री लिँदै मुख्यमन्त्री केसीले संकटको बेला प्रतिमा निमा स्मृति प्रतिष्ठान प्रदेश सरकारको सारथी बनेको बताए।
विशेष त जसको नाम यो प्रदेशकै ऐतिहासिक व्यक्तित्वको फाउन्डेसन भइसकेपछि उसले यो फाउन्डेसनबाट आफ्नो जनताको निम्ति आफ्ना।
पूर्व स्वास्थ्य मन्त्री तथा प्रतिष्ठानका उपाध्यक्ष दीपक बोहराले अब उपरान्त यही परिवेशमा लुम्बिनी प्रदेश आवश्यकता अनुसार सहयोग गर्न प्रतिबद्ध रहेको बताएका थिए। प्रतिष्ठानले 7वटै प्रदेशमा गरी 10.5 करोड रुपैयाँ बराबरको कोभिड-19 विरुद्ध प्रयोग हुने स्वास्थ्य सामग्री सहयोग गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तुमा देखिएको लाइसेन्स सम्बन्धी समस्याबारे समाचारतर्फ लागौं। लुम्बिनी प्रदेशको प्रादेशिक यातायात कार्यालयले सवारी चालक अनुमति पत्रको लागि आवेदन नखोल्दा हजारौं नागरिक मारमा परेका छन्। कोरोना महामारीका कारण प्रभावित भएको लाइसेन्स सेवा रोकिएसँगै कारण कतिपयले लामो समयसम्म चिटका भरमा सवारी साधन चलाएका छन् भने नयाँ परीक्षार्थीले कहिले परीक्षा दिन पाउने र लाइसेन्स लिने भन्नेमा अन्यल देखिएको छ।
सरकारले लामो समयदेखि जुन तपाईँको यो लाइसेन्स छ, यो लाइसेन्सलाई बन्द गरेर सर्वसाधारण अत्यन्तै मर्कामा परेका छन्। किनभने अब तपाईँको यो लाइसेन्स मार्फत कतिले ट्रक बसहरू चलाएर आफ्नो जीविकोपार्जन गर्दाका थिए, त्यस्ता सक्षम व्यक्तिहरू पनि आज सरकारले लाइसेन्स बन्द गरेको कारणले गर्दाखेरि हातमा लाइसेन्स नभएको कारणले आज जीविकोपार्जन गर्न गाह्रो छ। कोभिडको बेलामा त उनीहरूले सय सय, तर अहिले कोभिड सामान्य भइसकेपछि पनि उनीहरूले जुन आफ्नो जीविकोपार्जन गर्ने एउटा माध्यम थियो, एउटा सिप थियो, त्यसलाई लाउन सकेको छैन।
अबको पालोमा गण्डकी प्रदेशका जिल्ला समन्वय समितिका नेतृत्वको असन्तुष्टि सम्बन्धी समाचारतर्फ लागौं। गण्डकीका जिल्ला समन्वय समिति प्रमुखहरूले समयमै कानून बनाएर व्यवस्थित गर्न नसकेको भए आफूहरूले धेरै काम गर्न सकिने धारणा राखेका छन्। जिल्ला समन्वय समिति महासंघ नेपाल गण्डकी प्रदेश समितिको आयोजनामा पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय भेलामा सहभागीहरूले सिकाइ र अनुभवहरू आदान प्रदान गर्दै प्रदेश सरकारले समयमा कानून निर्माण नगरिदिँदा आफूहरूले काम गर्न नसकेको बताएका छन्। गण्डकी प्रदेशका 11 जिल्लाका जिल्ला समन्वय समिति प्रमुखहरूले यस्तो बताएका हुन्। आफूहरूको कार्यकालभरि नै प्रदेश सरकारले जिल्ला समन्वय समिति सञ्चालन ऐन नबनाइदिएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरे। प्रदेश 1, 2, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशले कानून निर्माण गरिसक्दा समेत गण्डकीले कानून निर्माण गर्न नसकेको उनीहरूको गुनासो थियो। कर्मचारी समायोजनपछि कर्मचारीको अभाव हुनु, निर्णय लिएर काम गर्ने अधिकार नहुनु जस्ता समस्याका कारण जनप्रतिनिधि भएर कामप्रति आत्मसन्तुष्टि नभएको मुस्ताङ सभापति छिरिङ ल्याम्बो गुरुङले बताए। यस्तै जिल्ला समन्वय समिति गोर्खाका सभापति नवलुर सुस्ताका जिल्ला समन्वय सभापति टेसराम आले मगर, जिल्ला समन्वय समिति तनहुका सभापति शान्ति रमण वाग्ले, जिल्ला समन्वय समिति महासंघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष बैनबहादुर छेत्रीले सिकाइ र अनुभवहरू आदान प्रदान गर्दै स्थानीय तह र जिल्ला समन्वय सहकार्यमा जोड दिएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा प्रदेशको सोलुखुम्बुमा पर्वतीय प्रतिष्ठान अलपत्र परेको समाचारतर्फ लागौं। लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 7 गाडमा स्थित पर्वतीय प्रतिष्ठानको संरचनाले अझै पूर्णता पाउन सकेको छैन। पर्वतारोहण सम्बन्धी अध्ययन गर्ने प्रतिष्ठानकै विद्यार्थी तथा प्रयोगात्मक अध्ययनका लागि बाहिरबाट आउने विद्यार्थीलाई पर्याप्त संरचना अभावमा सिकाई सहजीकरणका लागि समेत समस्या हुने गरेको छ। एक रिपोर्ट।
सगरमाथा लगायतका उच्च हिमशृङ्खला भएको सोलुखुम्बु जिल्लाको तल्लो क्षेत्र गार्मामा गुरु योजना बनाएर निर्माण थालिएको 19 वर्ष भयो, तर हालसम्म संरचना निर्माणको 25% मात्रै काम सकिएको छ। भौतिक संरचनाले पूर्णता नपाउँदा यहाँ अध्ययन गर्ने तथा प्रयोगात्मक अध्ययनका लागि आएका विद्यार्थीले समस्या झेल्नु परेको छ।
अहिले अध्ययन चाहिँ बेसिक माउन्टेनियरिङको कोर्स हो। मतलब भन्नाले माथि हिमालमा हामी अहिले प्र्याक्टिकल ट्रेनिङ 5को लागि आएको छौँ यहाँ चढ्न। अनि त्यसमा के के ट्रेनिङहरू आवश्यकता छ, हिमालमा के गर्नुपर्छ, कसरी हिँड्नुपर्छ, डोरीहरू के गर्ने हो, रोपको टेक्निक, हिँड्ने टेक्निक, लडेर खस्यो भने कसरी रेस्क्यु गर्ने, आफू कसरी सेफ बस्ने, आफ्नो क्लाइन्टलाई कसरी सेफली अब डेस्टिनेसनमा पुऱ्याएर फर्किने भन्ने जस्तै।
2900 रोपनी क्षेत्रफलमा प्रतिष्ठानका पिकनिक रिसोर्ट, बहुउद्देश्य हल लगायतका भौतिक संरचना बनाउने उद्देश्य राखिएको छ, तर उद्देश्य अनुसार संरचना बन्न सकिरहेका छैनन्। नेपाल माउन्टेन एकाडेमीका सदस्य छिरिङ जाङबु शेर्पा विद्यार्थीलाई सिकाउनका लागि उपयुक्त भौतिक संरचनाको अभाव खड्किएको बताउँछन्।
ऊहरू त छँदै छैन। यसरी चाहिँ हामीले चाहिँ बिजुलीको पोलहरूमा, खम्बाहरूमा, यहाँ रुखको उयोहरूमा, बुट्टाहरूमा चाहिँ हामीले चाहिँ एङ्कर बनाएर चाहिँ सेटअप गरेर, एङ्कर सेटअप गरेर बनाउनु पर्ने, सिकाउनु पर्ने स्थिति छ होइन। अब फ्युचरमा चाहिँ यहाँ चाहिँ राम्रो खालको संरचना बनेर त्यही माउन्टेनियरिङ एजुकेसनलाई नै फोकस गरेर त्यही टाइपको चाहिँ यहाँ चाहिँ संरचनाहरू बनाएर त्यहाँ चाहिँ ट्रेनिङ गराउन सक्यो भने चाहिँ भविष्यमा एकदम राम्रो, यो एजुकेसन चाहिँ एकदम राम्रो हुन्छ।
सन् 2002 देखि थालिएको प्रतिष्ठान निर्माणको काम हालसम्म 25% मात्रै सकिएको छ। यही गतिमा काम हुने हो भने संरचनाले पूर्णता पाउन अझै वर्षौं लाग्ने देखिन्छ। पर्वतारोहण शिक्षा अध्ययनको वातावरण मिलाउने गरी स्थापना गरिएको प्रतिष्ठानका आवश्यक संरचना निर्माणमा ढिलासुस्ती भएको छ। 47वटा भवन निर्माण हुनुपर्नेमा हालसम्म 7वटा मात्रै भवन निर्माण भएका छन्।
हाम्रो गुरु योजनामा केही माउन्टेन एक्टिभिटिजहरू पनि छन्, जस्तै स्कीहरू भयो, माउन्टेन बाइकहरू भयो, त्यस्ता माउन्टेन एक्टिभिटिजहरू पनि छन्। हामीसँग 47वटा इन्फ्रास्ट्रक्चरहरूमध्ये अहिले जम्मा 7वटा इन्फ्रास्ट्रक्चरहरू पुरा भइसकेका छन् र 2टा इन्फ्रास्ट्रक्चरहरू निर्माणाधीन अवस्थामा रहेका छन्।
गत वर्ष तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले अनुगमन गरी यसलाई पूर्णता दिनका लागि पहल गर्ने बताएका थिए, तर त्यो कुरा त्यही सीमित रह्यो भन्दा फरक नपर्ला। सत्ता फेरबदल र संघीय, प्रदेश र स्थानीय सरकारले यसलाई गम्भीरतापूर्वक चासो नदिँदा प्रतिष्ठानले पूर्णता पाउन नसकेको हो। केन्द्र सरकार मातहतमा निर्माण भइरहेको प्रतिष्ठानका संरचना बजेट अभावमा निर्माणले गति लिन नसकेको प्राविधिकहरूको भनाइ छ। हालसम्म 20 करोडको लागतमा प्रशासनिक भवन, होस्टल, क्लासरुम निर्माण भएका छन् भने पुस्तकालय भवन, हिमाली मान्छे यतिको मूर्ति निर्माणाधीन अवस्थामा रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सोलुखुम्बुबाट दिपेन्द्र पराजुलीको रिपोर्ट।
समाचारको अन्त्यमा बाँकेको नेपालगञ्जमा अब ई चलाउनका लागि अनुमति पत्र लिनुपर्ने नयाँ व्यवस्थाबारे समाचारतर्फ लागौं। बाँकेको नेपालगञ्जमा अब ई रिक्सा चलाउनका लागि अनुमति पत्र लिनुपर्ने भएको छ। भारतबाट आएर रिक्सा चलाउँदा रिक्सा धेरै भई दुर्घटनाको जोखिम बढेपछि नागरिकता ऐन अनुसार दर्ता गरी चलाउने व्यवस्था गरिएको हो। एक रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा ई रिक्सा सञ्चालनका लागि अबदेखि अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिएको छ। उपमहानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 ट को खण्ड 4 र सोही ऐनको दफा 64 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी कार्यविधि बनाएको हो। उपमहानगरपालिकासँग अनुमति लिनुपर्ने व्यवस्था कार्यविधिले गरेको छ। अनुमति नलिएका वा अन्यत्र दर्ता भएका रिक्सालाई सञ्चालनमा रोक लगाउने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले लगाएको नीति नियम एकदमै राम्रो भएको रिक्सा चालकहरूले बताएका छन्।
नेपालगञ्जको उपनगर महापालिकाको नियम चाहिँ ठिक छ। यो पहिला चाहिँ अब त्यतिकै व्यवस्था नगरेर चलाउनुहुन्थ्यो सबै ई रिक्सा चालकहरू। इन्डियाको बासिन्दाहरूलाई चाहिँ अब दर्ता गरेर मात्र चलाउन दिनु सबैलाई, तिनीहरूले गर्दा हामीलाई धेरै नै गाह्रो भएको छ। उपनगरपालिकाले बनाएको नियम दर्ता गर्नुपर्छ भनेर एकदम राम्रो छ।
18 वर्ष उमेर नपुगेका र 60 वर्ष उमेर नाघेका व्यक्तिहरूले ई रिक्सा, अटो कुनै पनि चलाउन नपाउने बताइएको छ। ई रिक्सा, अटो चलाउनका लागि आवश्यक मापदण्ड पूरा गरेको नेपाली नागरिक र नेपालगञ्ज उपमहानगरपालिका भित्र दर्ता भएको मात्र चल्न पाउनुपर्ने बताएका छन्। केही समयका लागि सचेतनाका रूपमा लैजाने र त्यसपछि कारवाहीको चरणमा जाने बताइएको छ।
18 वर्ष उमेर नपुगेका, 60 वर्ष उमेर क्रस गरेका व्यक्तिहरूले ई रिक्सा, अटो कुनै पनि चलाउन नपाउने र त्यो चलाउनको लागि आवश्यक मापदण्ड पुरा गरेको नेपाली नागरिक र यही नेपालगञ्ज उपमहानगरपालिकामा नै दर्ता भएको सवारी साधन मात्र यो नगरपालिकामा चल्न पाउने भन्ने किसिमको मोटामोटी त्यहाँ विशेष गरेर विशेष विशेषता भएको एउटा कार्यपत्र, यो कार्यपत्र भनौँ या राजपत्र प्रकाशित हुन्छ। त्यो अनुसारले हामी माइकिङ पनि सुरु गरिसकेका छौँ र माइकिङ सुरु गरिसकेपछि हामी केही समय यसलाई अभियानका रूपमा एउटा सचेतनाका रूपमा लान्छौँ र त्यस पछाडि हामी कारबाहीको चरणमा प्रवेश गर्छौँ र यसलाई केही न केही व्यवस्थित बनाउने अभियानमा लागेका छौँ।
धेरै ई रिक्साहरू भएकोले तिनीहरूलाई नियन्त्रणमा लिने र सुचारू रूपले चलाउनको लागि कार्यविधि बनेको हो। कार्यविधिमा नागरिकता हेर्ने, उनीहरूलाई सामान्य ट्रेनिङ गर्ने र उपमहानगरपालिकाले अस्थायी प्रमाणपत्र दिएर चलाउन दिने योजना बनाएको बताएका छन्। साथै धेरै वृद्ध उमेरका र 12-15 वर्षका बालकहरूले पनि चलाउने गर्दा दुर्घटना पनि हुने धेरै सम्भावना भएकाले तालिम दिई लाइसेन्स दिएर मात्र चलाउने व्यवस्था मिलाउन लागेको बताइएको छ।
कान्ति ताल करिब करिब बनिसकेको छ, ताल पनि बन्यो, त्यसमा रेलिङ लाग्यो, पिच रोड भयो, नाली बन्यो, तर अझै केही कामहरू बाँकी छ।
र यो चिजहरू तुरुन्तै।
खास उद्देश्य चाहिँ के हो यो बनाउनु?
यो तालको तिनवटा उद्देश्य छ। एउटा पर्यटकीय स्थल नेपालगञ्ज उपमहानगरपालिकालाई वाटर पार्क पनि बनेको छ, कान्ति ताल पनि एउटा पर्यटकीय स्थल हुने, एउटा वातावरणको लागि ठुलो पानीको बडी, पानीको ताल हुने 25 बिघाको, त्यसले वातावरणलाई पनि असर पार्छ।
अब एक महिनाभित्रमा लागू हुने गरी ई रिक्सा अटो चलाउनका लागि आवश्यक मापदण्ड पूरा गरेको नेपाली नागरिक र नेपालगञ्ज उपमहानगरपालिकाभित्र दर्ता भएको मात्र चल्न पाउनुपर्ने भएको छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बारा सहित मध्य तराईका जिल्लाहरूमा लगाइएको धान बालीमा रोग र किराको प्रकोप देखिएसँगै किसानहरू चिन्तित। कृषि ज्ञान केन्द्रले सहयोग नगरेको गुनासो। भैरवा स्थित प्रतिमान निमा स्मृति प्रतिष्ठानले लुम्बिनी प्रदेश सरकारलाई दियो 2 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री। निरन्तर सहकार्यमा रहने मुख्यमन्त्री केसीको भनाई। अझै खुलेन लुम्बिनी प्रदेश यातायात कार्यालयको सवारी चालक अनुमति पत्रको सेवा। यातायातको ढिला सुस्तीका कारण प्रदेशका हजारौं सर्वसाधारण मारमा। र बाँकेको नेपालगञ्जमा ई रिक्सा चलाउनका लागि अनुमति पत्र लिनुपर्ने नयाँ नियम। दुर्घटना न्यूनीकरणका लागि नयाँ व्यवस्था लागू गरिएको प्रशासनको दावी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।